हाम्रो सरकार बनेपछि जेल कोच्ने लिस्टमा रहेकाहरूले मेरो आलोचना गरिरहेका छन् भन्दै रवि लामिछानेको बबाल घोषणा। नेकपा एमालेलाई ध्वस्त पार्ने षड्यन्त्र चिर्न सफल भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। सभामुख र तीन दलका शीर्ष नेताहरूबीच भेटवार्ता। प्रधानमन्त्री प्रचण्ड देउबा र केपी शर्मा ओलीबीचको झम्का भेट र सामूहिक भेटवार्ता के के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। पिँध नभएका पार्टीहरू केही समय हटहट्टी गर्न आएका हुन्, त्यो सबै आफै सुकेर जान्छ भन्दै नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाको टिप्पणी। अरू खोट नदेखिएपछि टुरिस्ट उम्मेद्वार भनेर आफूलाई आक्षेप लगाएको स्वर्णिम वाग्लेको गुनासो। विनोद चौधरीको कारण दुईवटा घर भत्किए, के छ त कारण, यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री प्रचण्ड पूर्ण रूपले असफल भएको नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको दावी। काठमाडौँमा सडक मिचेर खनी राखिएका प्रहरी बेट हटाउन काठमाडौँका मेयर बालेन्द्र शाहको कडा निर्देशन। स्वास्थ्य बीमा बोर्डका निर्देशकको स्वीकारोक्ति, बीमाको सेवा भद्रगोल छ। भ्रष्ट मानिसलाई जवाब दिने होइन, जेल कोचेर जवाब दिने हो भन्दै रवि लामिछानेको निकै ठुलो एक्सन। मुकुन्द नेउपानेले नेकपा एस छाड्दै भने बरु सम्मानित नागरिक भएर बाँच्नु बेस छ। हाम्रो सरकार बनेपछि जेल कोच्ने लिस्टमा रहेका मानिसहरूले आफ्नो आलोचना गरेको रवि लामिछानेको दावी। रविको आक्रोश, 30 वर्षसम्म सत्तामा बसेर देश हरिकङ्गाल बनाउने दलालहरूले हामीलाई दादागिरी गरेका छन्। बालेन शाहको अभिव्यक्तिपछि नेकपा एमालेका नेता शङ्कर पोखरेलको काउन्टर जवाब, समाजलाई अराजकतातिर नलैजाउँ। र नक्कली शरणार्थी बनाएर पैसा असुल्ने जोसुकैलाई पनि कारबाही हुने गृहमन्त्री नारायण काजी श्रेष्ठको टिप्पणी। चितवनमा काङ्ग्रेस भयो एक ढिक्का, कर्णालीमा छिट्टै काङ्ग्रेस माओवादीको सरकार भन्ने रक्षामन्त्री खड्काको दावी। नेताहरूले कुर्सीको लागि होडबाजी मात्रै गरिरहेका हुन् कि भन्ने प्रश्न खडा भएको सभामुख घिमिरेको भनाई। बालेन शाहलाई शङ्कर पोखरेलको काउन्टर, जिम्मेवारीमा बसेपछि जिम्मेवारी बन्नुपर्छ। सिंहदरबारको फोहोर नउठाउने मेयर बालेन शाहको घोषणा। सिंहदरबारको फोहोर नउठाउने भनेपछि बालेन शाहको कतै चर्को आलोचना त कतै तीव्र स्वागत। सङ्घीय सरकारको मेयर बालेन शाहले गरे प्रहार। चीन र भारतले बनाएको सरकारको इज्जत नै नगर्दैन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग बढाए निकै ठुलो द्वन्द्व। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, हाम्रो सरकार बनेपछि जेल कोच्ने लिस्टमा रहेका नेताहरूले आलोचना गरेको रवि लामिछानेले घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टहरूले आफूहरूको आलोचना गरिरहेको बताएका छन्। चुनावी आमसभालाई सम्बोधन गर्दै रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनेपछि जेल कोच्ने लिस्टमा रहेकाहरूले मात्रै आलोचना गरिरहेको बताएका छन्। हामीलाई आलोचना गर्ने मानिसहरू र ती मान्छेहरूको चरित्रलाई हेर्छौँ, ती मानिसहरूको राजनीतिक इतिहासलाई हेर्छौँ, त्यस्ता मान्छेहरू हामीलाई प्रश्न गर्दैछन् जसलाई हामीले हाम्रो सरकार बन्यो भने भ्रष्टाचारको आरोपमा जेल कोचेर कोच्ने भनेर लिस्ट बनाइसकेका छौँ, उनले बताएका छन्। साथै भ्रष्टाचारीहरूले सोधेको कुनै पनि प्रश्नको जवाब नदिने रवि लामिछानेले बताएका हुन्। आफू आम सर्वसाधारणले सोधेको प्रश्नको उत्तर जवाफ जहाँ र जहिले पनि दिन तयार रहेको बताएका छन्। भ्रष्टाचारीलाई जवाब दिन नभएर जेल कोच्न आवश्यक रहेको उनको भनाइरहेको छ। म आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले सोध्नु भएको प्रश्नको जवाब चोक चोक गल्ली गल्ली भट्टी भट्टी जहाँ पनि दिन तयार छु, तर भ्रष्ट मान्छेहरूले सोधेको एउटा पनि जवाब दिन्न, किनकि तिनीहरूलाई त जेल कोच्ने हो, रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, यो रवि लामिछानेको भनाइले यति बेला निकै तरङ्ग पिटिरहेको छ। रवि लामिछानेको अधिकांश नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, नेकपा एमालेका शीर्ष तथा प्रभावशाली नेताहरूले चर्को आलोचना गर्दैछन्। के तिनी नेताहरू दर्शक महानुभावहरू अब जेल जान तयार होलान्? रवि लामिछानेले जेल हाल्लान् त? यसबारे तपाईहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउबा र केपी शर्मा ओलीबीच सामूहिक भेटवार्ता भएको छ। शनिबार प्रमुख तीन दलका शीर्ष नेताबीच सामूहिक भेटवार्ता भएको हो। लामो समयको अन्तरालपछि प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताबीच सामूहिक भेटवार्ता भएको हो। भेटका क्रममा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहभागी रहेका छन्। सो भेटवार्ताको चाँजो पाँजो मिलाएका प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले मिलाएका हुन्। दर्शकबिन सिंहदरबार स्थित सभामुख घिमिरेकै कार्यकक्षमा शीर्ष नेताहरूबीच भेटवार्ता भएको जानकारी प्राप्त भएको छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बैठकलाई अगाडि बढाउने सन्दर्भमा सो छलफल डाकेको बताइएको छ। छलफलका क्रममा प्रमुख तीन दलका नेताहरूले आआफ्नो पार्टीका तर्फबाट सभामुख घिमिरेलाई सुझाव दिएका छन्। केही दिन अघि मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सत्ता गठबन्धनले सभामुख घिमिरेमाथि महाभियोग लगाउन सक्ने आशंका गरेकोमा यति बेला उनीहरूको भेटवार्ता गराउन पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेलाई ध्वस्त पार्ने षड्यन्त्र चिर्न सफल भएको जिकिर गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेलाई ध्वस्त पार्ने सबै षड्यन्त्रलाई चिर्न सफल भएको बताएका छन्। शनिबार काठमाडौँमा अखिल नेपाल महिला सङ्घको 7औं राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै केपी शर्मा ओलीले एमालेलाई सिद्धाउन र ध्वस्त पार्न अनेक षड्यन्त्र भइरहेको भन्दै त्यसलाई चिर्न अहिले नेकपा एमालेलाई बलियो र सबल बनाउन लागेको बताएका छन्। आजको अवस्थामा पार्टी सुरक्षित भएर देशको प्रमुख पार्टीको हैसियतमा उभिन सफल भएको उनको भनाइरहेको छ। उनले नेकपा एमाले फुटाउनका लागि विचार नभई पद बाँड्ने खेल भएको र त्यसलाई पनि पराजित गरेको उल्लेख उनले गरेका छन्। ओलीले आजको वर्तमान एमाले भित्र कुन गुटबन्दी नरहेको भन्दै स्वार्थका आधारमा नचल्ने निर्देशन पनि दिएका छन्। उनले समृद्ध नेपाली खुसी नेपाल बनाउने लक्ष्य र नेपाली जनतालाई भ्रमबाट मुक्त गर्नका लागि महिला सङ्घ एकीकृत हुनुपर्ने र लाग्नुपर्ने निर्देशन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पीड नभएका पार्टीहरू केही समय हटहट गर्न आएका हुन्, तिनीहरू सुकेर जाने भन्दै नेकपा एमालेका नेता तथा 70 करोड भ्रष्टाचार आरोप खेपिरहेका नेता गोकुल प्रसाद बास्कोटाले अभिव्यक्ति दिएका छन्। रवि लामिछाने तथा नयाँ पार्टीहरूलाई अङ्कित गर्दै उनले यस्तो बताएका हुन्। वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन नजिकै गर्दा चितवनमा राजनीतिक गतिविधि बढेसँगै यतिबेला रवि लामिछाने माथि नेताहरू आक्रोशित हुन लागेका छन्। आक्रोश मोडमा अभिव्यक्तिहरू दिन लागेका छन्। मङ्सिर 4 को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजय भएको चितवन 2 मा उपनिर्वाचनका माध्यमबाट आफ्नो राजनीतिक विरासत फर्काउन नेपाली काङ्ग्रेस नेकपा एमाले लागि परिरहेका छन्। एमाले सञ्चालन गरेको मिसन ग्रासरुट अभियानका सिलसिलामा चितवनमा रहेका नेकपा एमाले पोलिट ब्युरो सदस्य गोकुल प्रसाद बास्कोटाले चितवन 2 को चुनावी अभियानमा कमान्डरको भूमिका निर्वाह गरिरहेका छन्। उनी उम्मेद्वार मनोनयनदेखि कार्यकर्ता भेटभाटमा सक्रिय रहेका छन्। मङ्सिर 4 को चुनावको नतिजा उल्टाएर एमाले उम्मेद्वार रामप्रसाद नेउपानेलाई जिताउन भन्दै चितवनमा सक्रिय बास्कोटासँग लोकान्तरका लागि दर्शक महानुभावहरू यस्तो बताइएको छ। दर्शक महानुभावहरू, उनले पीड नभएका पार्टीहरू केही समय हटहट गर्न आएका हुन्, त्यसैले सुकेर जान्छन् भन्दै गोकुल प्रसाद बास्कोटाले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अरू खोट नदेखिएपछि टुरिस्ट उम्मेद्वारको अपेक्षा आक्षेप लगाएको स्वर्णिम वाग्लेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट तनहुँ 1 का उम्मेद्वार स्वर्णिम वाग्लेले आफ्नो ज्ञान र अनुभवका आधारमा विकासको एजेन्डा लिएर चुनावमा आउँदा टुरिस्ट उम्मेद्वारको आरोप लगाएको गुनासो गरेका छन्। अन्य खोट नदेखिएपछि टुरिस्टको आरोप लगाइएको उनले गुनासो गरेका हुन्। तनहुँको आबुखैरीमा आयोजित कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै वाग्लेले देश विदेशमा हासिल गरेको ज्ञानलाई राजनीति मार्फत मुलुकको समृद्ध र रूपान्तरणमा लगाउने उनले बताएका छन्। यसैबीच उनले भने, रवि लामिछाने काभ्रेको मान्छे चितवनमा आएर सर्वाधिक मतान्तरसहित विजय हुनुभयो। प्रदीप पौडेललाई मतान्तरसहित काठमाडौँमा 5मा जिताउन म मरिहत्ते गरेर लागे। अरू खोट देखाउन नसकेपछि मलाई टुरिस्ट उम्मेद्वार भनेर नेताहरूले गाली समेत गरेको बताएका छन्। वाग्लेले चुनाव जित्दैमा क्षणभरमा चमत्कार गर्छु भनेर झुटो आश्वासन नमान्ने बताउँदै रातारात चमत्कार गर्छु भनेर भन्दैन, यहाँको विकासका लागि इमान्दार भएर काम गर्ने उनले घोषणा गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। माधव कुमार नेपाल एकपछि अर्को गर्दै रित्तिँदै गएका छन्। मुकुन्द नेउपानेले नेकपा एस छोडेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका तेस्रो वरीयताका नेता तथा पूर्व मन्त्री मुकुन्द नेउपानेले पार्टी परित्याग गरेका छन्। पत्रकार सम्मेलन गर्दै उनले विद्रोहको घोषणा गरेका छन्। उनी तत्कालीन नेकपा एमालेबाट विद्रोह गर्दा माधव कुमार नेपाल र झलनाथ खनाल पछिको वरीयतामा रहेका थिए। उनले नेकपा यसलाई भविष्य नभएको पार्टी समेत भनेका छन्। भविष्य नभएको पार्टीमा बस्न सकिन, बरु सम्मानित नागरिक भएर बाँच्छु उनले बताए।